प्रक्रिया जब सुरु हुन्छ त्यहाँदेखिबाट हामी सबैको दायित्व, विशेष त यहाँहरूको दायित्व पनि एकदमै गम्भीरताको रूपले त्यसलाई बढी जिम्मेवारी बढिसकेको हुन्छ। त्यसमा एउटा मैले अघि नै भने मतदातालाई जागरण गर्ने कुराहरू, मतदाता शिक्षाका कुराहरू, आम नागरिकलाई कसरी हामीले यो मतदान गर्ने हरेक सूचनाहरूलाई कसरी हामीले सम्प्रेषण गर्ने कुराहरू, त्यति मात्र होइन हामीले आचार संहिताको पालनाका कुराहरूलाई यो यावत धेरै विविध विषयहरूमा यहाँहरूले त्यसलाई सुन्दर ढंगले एकदमै मैले अघि नै पनि भने सन्तुलित ढंगले त्यो सूचनाको सम्प्रेषण यहाँले गरिरहनु भएकै छ। यसलाई निरन्तरता दिनुहोस् भन्ने आयोगको एउटा निवेदन गराई पनि यहाँहरूलाई छ। र अघि नै पनि भन्यो, यतिखेर निर्वाचनको समयमा आयोगले सबैको लागि अघि भनिसक्नु भएको छ आचार संहिता कोही पनि बर्को छैन भन्ने हो, सबैको लागि आचार संहिता हामीले जारी गरेका छौँ। त्यसमध्ये पनि यहाँहरूको आफ्नै पनि आचार संहिता हुन्छ र निर्वाचनको समयमा यहाँले आचार संहिता बनाएर पनि त्यसलाई लागू गर्न सक्ने भन्ने कुरा पनि कानुनी व्यवस्था भए बमोजिम एकदम यहाँले त्यो निर्दिष्ट कानुनले हामी यो त्यतिकै बोलेका छैन, हामीलाई संविधानले कानुनले निर्दिष्ट गरेको कुराहरू हामीले हाम्रो निर्देशिकाहरूमा, हाम्रो कार्यविधिहरूमा, हाम्रो यो नियमावलीहरूमा हामीले लेखेर त्यसलाई अगाडि बढाइरहेका छौँ। र अहिले हामी त्यही निर्देशिका बमोजिम, कार्यविधि बमोजिम हाम्रो हरेक क्रियाकलापहरूलाई अगाडि बढाइरहेका छौँ। निर्वाचनको कार्यतालिका अनुसार नै हामी अगाडि बढिरहेका छौँ। हामीलाई थाहा छ अहिले प्रत्यक्ष प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षको चिन्ह वितरण भइसकेको अवस्था छ र समानुपातिकको चाहिँ अब हामीले जाँचबुझको कार्य हुँदैछ र हामी कार्तिक 8 गते हामी अन्तिम नामावली हामी प्रकाशित गर्न हामी गइरहेका छौँ। यो हामीलाई थाहा छ। सामग्री कार्यालयमा आएर कार्यालयबाट सम्बन्धित तत्त ठाउँहरूमा ढुवानीको कार्यहरू पनि भइसकेको छ। मत यो के अरे हाम्रो यो के अरे मतपत्रहरूदेखि लिएर सबै कुराहरू हामीले ढुवानीको लागि हाम्रो सुरुवात पनि भइसकेको अवस्थाहरू छ। त्यति मात्र होइन, मतदाता शिक्षा समितिको सामग्रीहरू पनि हामीले तत्त ठाउँमा वितरण गर्नको लागि आयोगले सम्बन्धित ठाउँहरूमा पठाइ पनि सकेको छ। हामीले अहिले चाहिँ नि 165वटै निर्वाचन क्षेत्रमा हामीले अहिले मतगणनाको व्यवस्थापन पनि हामी गरिरहेका छौँ र हाम्रो अहिले ढुवानी पनि तत्त निर्वाचन क्षेत्रमा सहजै तरिकाले हामीले पठाउने कार्यहरू पनि हाम्रो जारी रहेको कुराहरू पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। र अहिले आयोगले यहाँहरूलाई सूचना पाउनलाई सहज बनाउनको लागि प्रेस अफिसको स्थापना गरेको छ। र त्यति मात्र होइन, हामीले 1102 फ्री कलको पनि व्यवस्था गरेका छौँ हामीले। त्यसकारण यहाँहरूलाई आयोगबाट प्राप्त हुने हरेक सूचनाहरूको सहजतालाई पनि ख्याल गरेर आयोगले यी कुराहरूलाई चाहिँ अगाडि बढाएको कुरा पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। र अहिले हामीले सामाजिक सञ्जाल, आम सञ्चार माध्यमको अलिक व्यापकता गर्ने भन्ने पनि हाम्रो सोच रहेको हुँदाखेरि भर्खरै मात्र हामीले फेसबुक, ट्विटर, वाट्सएपहरूसँग हामीले बैठक गरेका छौँ र जसले सामाजिक सञ्जालमा भइरहेका कुराहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने कुराहरूमा पनि आयोग अहिले अगाडि बढेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। यो कुरालाई तब सार्थकता हुन्छ जब यहाँहरूले हामीलाई त्यो विषयमा हामी सबै कुरो थाहा नपाउन सक्छौँ, दूर र दराजमा भएका कुरा थाहा नपाउन सक्छौँ। यहाँहरूको त्यो निकायले जुन स्थानीय स्तरमा रहेको, मैले अघि भने यहाँहरू त हामीसँग नङ र मासुको सम्बन्ध जोडिएको छ। सञ्चार कर्मीहरूको भूमिका, यहाँले दिनुभएको योगदान हाम्रो लागि सिरोपर रहनेछ। यहाँले दिनुभएको सुझाव, त्यो सत्य तथ्य हामीलाई प्राप्त भएमा हामीले नियमन गर्ने, नियन्त्रण गर्ने कुरामा पनि आयोगले यो विषयमा कमी गर्ने छैन भन्ने कुरा पनि मैले राख्न चाहेँ। र भर्खरै मात्र पनि हामीले अब यो निर्वाचन खर्चका कुराहरू र हामीले मात्र होइन, हामीले पनि त्यसको आचार संहिताको पालना गर्नबाट कमी हुन सक्छौँ। खालि राजनीतिक दल मात्र होइन, आम सरोकारवालाहरू त्यसभित्र हामी पनि पर्छौँ। हामीले पनि कहिलेकाहीँ त्यो आचार संहिता उल्लङ्घनका लागि प्रयास हुन सक्ने सम्भावनाहरू पनि त रहने हुन्छ नि त। त्यसभित्र पनि मैले अघि भने निगरानीको रूपमा, वाचडगको रूपमा यहाँले हामीलाई सङ्केत गरिदिनु हुनेछ र हामीले त्यो त्रुटि हुनुबाट हामीले सुधार गर्न सक्नेछौँ। यो कुरा मैले यति भने एकदमै यहाँको महत्त्वपूर्ण कुरा छ। यहाँले पनि त्यो मतदाता शिक्षा आम सूचनाहरूलाई बुस्ट गरिदिनु होला, लाइक गरिदिनु होला। तर बुस्ट र लाइक गर्ने बेलामा कृपया त्यो भित्रको म्याटरलाई पढेर मात्रै यहाँले त्यसलाई प्रयोग गरिदिनु। यो निवेदन मेरो गराइछ। लेख्दा त राम्रो लेखेको हुन्छ, तर भित्र खोलेर हेर्दाखेरि वास्तविक नभएर कहिलेकाहीँ असत्य सूचनाहरू पनि त्यहाँ राखिएको हुन्छ। अस्ति भर्खरै मात्रै उदित नारायण झा देहान्त भनेर आइराखेको हामीले देखेका थियौँ होइन। यस्ता यस्ता भ्रामक सूचनाहरू आउनबाट यहाँले पनि जोगिनुपर्छ, किनकि लाइक गर्ने बित्तिकै यहाँहरूले बुस्ट गर्ने बित्तिकै त्यो मैले जानेर गरेको होइन यहाँले भन्न पाउनुहुन्न। कानुनको अनभिज्ञता क्षम्य छैन।